सर, तपाईँलाई विशेष गरी 40 नम्बर समष्टिको तपाईँ सभासद हुनुहुन्छ, 16वटा जग्गामा तपाईँ भिजिट गर्नुभयो है, त्यहाँको रेस्पोन्स कस्तो छ र कस्तो प्रकारले भयो आजको यो लोकसभा चुनावको रिजल्टहरू के छ?
नमस्ते। यो लोकसभा चुनाव आज भएको मतदानमा म 16वटा बुथहरूमा डुलेँ पेदोङको 40 नम्बर समष्टिको र 16वटा बुथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बृहत रूपमा जित हासिल गर्छ भन्ने मलाई आशा लागेको छ। र बुथमा जाँदाखेरि रेस्पोन्स पनि त्यस्तै थियो, राम्रो, सबैले राम्रो रेस्पोन्स गरिरहेको थियो। अनि शान्तिप्रिय ढङ्गमा जुन चाहिँ हाम्रो एउटा पहाडलाई शान्ति बनाउने एउटा जुन हाम्रो अनित थापाज्यूको, उदेन सादा लेप्चाज्यूको जुन एउटा भिजन थियो, त्यसलाई चाहिँ अब आज पहाडवासीले महसुस गरेको छ र एउटै पनि दङ्गा फसाद बेगर यो चुनाव शान्तिमय ढङ्गमा सम्पन्न भयो र सबै बुथहरूमै हामी भारी बहुमतले विजय हासिल गर्छौँ भन्ने आशा लागेको छ।
सर, यो 40 नम्बर समष्टिमा कहीँनिर मेसिनहरू बिग्रेको खबरहरू केही छ कि छैन?
केही पाइएन त्यस्तो चाहिँ, सबै
मोस्टली चल्यो है, कति पर्सेन्ट जस्तो चाहिँ भोट भयो जस्तो लाग्छ सर?
अहिले त्यो चाहिँ अब सबै गरिसकेर दिन्छ, अहिले नै हामीले भनिहाल्न सक्दैनौँ।
हजुर। हजुर।
तर अब 1000 भएको जग्गामा 700, 750हरू भइरहेछ कास्ट भयो भने
भनेपछि 75%, 60% के भन्नु मिल्छ?
हो, त्यस्तै पाराले मिल्छ।
हजुर,
तर अहिले आएर त्यो पुख्ता आइसकेपछि चाहिँ फाइनल रिपोर्ट आएपछि चाहिँ हामी भन्न सक्छौँ।
फाइनल रिपोर्ट भन्नु मिल्दैन है। हुन्छ सर, तपाईँलाई धन्यवाद।
हुन्छ, सम्पूर्ण पेदोङवासीलाई तपाईँको च्यानलबाट धन्यवाद दिन चाहन्छु, ताकि सम्पूर्ण पेदोङवासी 40 नम्बर समष्टि बृहत रूपमा मतदान केन्द्रमा आएर मत दिनुभएकोमा तपाईँहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
यो अब।
धन्यवाद।